तिमीलाई कसले पढायो? तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो?
नमस्ते, यस हाम्रो नेपाल च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। काठमाडौँ उपत्यकामा देशैभरिबाट शिक्षकहरूले आन्दोलन गरिरहेका छन्। अहिले आजभोलि भने 88औं दिन लाग्दा पनि यो सरकारले, यो प्रधानमन्त्री वा सत्तामा बसेका सत्ताधारी सरकारहरूले कुरा नसुनेसम्म यो शिक्षकहरू पनि अब केही अगाडि प्रदर्शनको रूपमा उत्रिन थालेका छन्। हिजो मात्रै भएको बानेश्वरको घटनामा केही शिक्षकहरू र घाइते पनि भएका छन् भने र एक मिडियाकर्मी गम्भीर घाइते भएर हस्पिटलमा भर्ना भएका छन्। त्यसै लगत्तै केही महिनादेखि रहेकी शिक्षा मन्त्री भट्टराईले पनि प्रधानमन्त्री कार्यालयमा गए र शिक्षकहरूको माग पुरा नगरिसकेपछि उहाँले पनि राजीनामा बुझाउनु भएको छ। अहिले पनि नवनायक रघु पन्त उहाँ शपथ लिनुभएको छ रघु पन्थले, र उहाँको काम भने के हुन्छ भन्ने हेर्न मात्रै बाँकी छ। उहाँले गर्नुभएका कामहरू र सरकार धेरै दबावमा परिसकेपछि र शिक्षकहरूको माग पुरा गर्न नसकेपछि भट्टराईले पनि राजीनामा दिएकी छिन्। अब उहाँ पनि सांसद मात्रै रहने पक्का छ। अहिले पनि नवनायक रघु पन्त पनि अब शपथ गराउन सम्बन्धमा उपस्थित हुँदैछन्। देशैभरिका शिक्षकहरू आन्दोलनमा उत्रिँदाखेरि त्यसैभरिका सरकारी स्कुल पनि ठप्प अवस्थामा बसिरहेका छन्। अहिले नेपालभरि स्कुलहरू, सबै सरकारी स्कुलहरू बन्द अवस्थामा छन्। साना साना भाइ बहिनीहरू परीक्षा दिएर बसिसकेपछि अब उहाँको भर्ना चालु गर्ने अवस्थामा उहाँहरू सबै शिक्षकहरू पनि काठमाडौँको उपत्यकामा सरकार विरुद्ध लडिरहेका छन्। हाम्रो माग पुरा गर र ऐन र उहाँका मागहरू के के छ सबै पुरा गर्नका लागि सांस्कृतिक कार्यक्रम लगायत र गाउने नाच्ने गरेर काठमाडौँको उपत्यकैभरि फैलिरहेका छन्। देशैभरिका शिक्षकहरूले यस सरकारी स्कुलको थप बनाएर साना साना भाइ बहिनीहरूलाई अहिले पीडित अवस्थामा र पढ्न नपाएर उहाँको पढाइहरू बिग्रिरहेको छ। र शिक्षकहरूको माग पुरा नगर्दा नगर्दा यो सरकार पनि त्यही शिक्षकहरूलाई हेरेर अब के गर्छ र के हुन्छ भन्ने अवस्थामा त्यही शिक्षकहरूको प्रदर्शनलाई टुलु टुलु बसिरहेको छ यस सरकार। सरकार भने यस सरकारले गर्न खोजेको के हो? हाम्रा साना साना भाइ बहिनीहरूको पढाइ बिग्रिँदाखेरि सरकार पनि केही मस्त रूपमा आफ्नो अवस्थामा हिँडिरहेको छ। त्यस लगत्तै हामी भने के भन्न चाहन्छौँ भने जति पनि देशैभरिका शिक्षकहरूलाई उहाँहरूले जति पनि जे पनि माग छ पुरा गरिदिनको लागि आग्रह पनि गर्न चाहन्छु। केही दिनदेखि झुक्याउँदै आइरहेका यस सरकारले, सत्ताधारीमा बस्ने सरकारले पनि केही गर्न नसकेर यसरी नसकेपछि र यस काठमाडौँ उपत्यकाको यति चर्को घाममा नाराबाजी गर्दै र महिला शिक्षक लगायत सबै देशैभरिका शिक्षकहरू उग्र रूपमा आइरहेका छन्। 88औं दिन बित्दा पनि शिक्षकहरूलाई केही माग पुरा नगर्दैदेखि उहाँहरू हिजो मात्रै बानेश्वरमा उहाँहरूको प्रदर्शन थियो, उहाँ उग्र रूपमा आइसकेका थिए। पुलिस र प्रहरी र शिक्षकहरू झडपमा केही दर्जनौँ शिक्षकहरू घाइते अवस्थामा रहेका छन् भने केही घाइतेको उपचार क्रममा जारी छ। र मिडियाकर्मी एक शर्मिला कार्की पनि घाइते अवस्थामा र गम्भीर अवस्थामा उहाँ घाइते हुनुभएको छ। र उहाँको आँखामा पानी एकदम तेज लागेको पानी परिसकेपछि उहाँको दुइटै आँखा हेर्नै नमिल्ने गरिकन उहाँ फुलिरहेको छ। केही उहाँको ऐन छिटो पुरा गर्नुहोस् भन्ने हामी सरकारलाई आग्रह गरिरहेका छौँ र उहाँका जति पनि शिक्षकहरूले गर्नुभएका र माग्नुभएका उहाँको मागहरू सबै पुरा होस् भन्ने हामीलाई पनि चाहना छ। उहाँलाई जति सक्दो छिटो उहाँको मागहरू पुरा गरिकन घर फर्कनको लागि यस सरकारलाई म आग्रह गरिरहेको छु। म यति भन्न चाहन्छु कि यस शिक्षक भनेका हाम्रा गुरु हुन्। तपाईँहरूलाई नै पढाइकन तपाईँहरू ठुल्ठुला प्रधानमन्त्री वा कोही शिक्षक कोही पाइलट बन्नुभएका त्यही हाम्रा गुरुहरूले नै हुन्। त्यसै लगत्तै तपाईँका साना साना बच्चाहरूको भविष्य सुनिश्चित गरिरहेका त्यही शिक्षकहरूलाई धेरै दुःख नदिनको लागि म आग्रह पनि गरिरहेको छु। त्यसै लगत्तै अब भने छिटो फर्काउनको लागि म आग्रह गर्दछु। र म एउटा के भन्न चाहन्छु भने म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेले भने उहाँलाई पनि अहिले जेल चलान भएका छन्। यस केपी शर्मा ओलीले फोन गरिकन उहाँ र केही प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेले पनि अहिले तुलसीपुरको इजलासमा र तुलसीपुरको अदालतमा जेलमा अहिले रुम नम्बर 4 मा बसिरहेका छन् र केही पुलिसकर्मीहरूले सानो त्रुटिबाट उहाँलाई केही आदेश नआइकन उहाँको घरमा गएर अन्तिम इच्छा के हो भनी सोधिकन प्रतिशोध साधेर उहाँलाई लगेको चाहिँ नराम्रो पनि भन्न चाहन्छु। नमस्ते,